कुद्छ है, तर आफ्नो लिमिटमा कुद्नुपर्छ यो बाटो चाहिँ। बाटो सिधा गयो भने चाहिँ पुग्नु सक्नुहुन्छ तपाईँहरू टिस्टा गान्तोक है। ट्री हाउस यहाँ माथि बसिरहेको छु है, एकदम मजाको जग्गा छ यहाँनिर बसेर हावाहरू खाने है। र मेरो चाहिँ यहाँ टुरिस्ट रेडी हुँदैछ, ए ऊ माथि जाँदैछ। ल यहाँ चाहिँ लगेज हाल्दैछ तिनवटा। हेर्दै जानुहोस्। Bye sir, bye ma'am, bye. Hello guys, welcome to my channel है। र म चाहिँ आज जाँदैछु तपाईँको सिलागुडी, माथिबाट टुरिस्ट छ है। र इन्ट्रो चाहिँ गरिरहेको किनभने अहिले भ्याउँदैन भनेर है। र तपाईँहरू सन्चै हुनुहुन्छ होला र मेरो यो भिडियोलाई तपाईँले हेर्दै जानुहोस्। आज दिन पनि मजाले उक्रेको छ साथीभाइ हो। र म जाँदा जान्छु, तपाईँहरूले त्यो भिडियो त पाउनु हुनेछ हो। यति भन्दै आजको भिडियो उकालो जाँदैछु म, तपाईँहरूले हेरिदिनुहोस्। यो चाहिँ तपाईँको गुरुङ गाउँ जाने बाटो है। यो चाहिँ अब कार्पेटिङ हुनेवाला छ। यो देख्दै गरेको चाहिँ तपाईँको है पोखरी, 12 माइल पोखरी। अहिले म फाइनल्ली 12 माइल पोखरीमा छु है। यहाँ चाहिँ हाम्रो सरको एउटा सानो क्याम्पिङ छ है यहाँनिर। यो चाहिँ तपाईँको बस्ने यसो ट्री हाउस यो चाहिँ। यहाँ तल चाहिँ पोखरी। यो चाहिँ तपाईँहरूको मेन रोड निस्किने है, पर गाडीहरू पनि छ यहाँ। फाइनल्ली गाइस म चाहिँ यहाँ अहिले ट्री हाउस यहाँ माथि बसिरहेको छु है। एकदम मजाको जग्गा छ यहाँनिर बसेर हावाहरू खाने है। र मेरो चाहिँ यहाँ टुरिस्ट रेडी हुँदैछ, ए ऊ माथि जाँदैछ। र यहाँ एकदम मजाको है, यहाँको एकदम दामी मजाको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट हो। एकदम दामी छ, मजाको लाग्यो म चाहिँ। र अस्ति दिन आउनु आउनु भन्दै थिएँ, तर म आउनु पाएको थिइनँ। र आज चाहिँ ठ्याक्कै यहाँनिर टुरिस्ट पनि यहाँबाटै आज रहेछ, त्यो भएर चाहिँ आज आउनु पाएँ। अनि घाम पनि एकदम चटक्कै लागिरहेछ हो। यहाँ देख्नु सक्नुहुन्छ तपाईँले टेन्टहरू पनि लागिरहेको छ। एकदम मजाको बगैँचा छ है यहाँनिर। धुप्पीहरू हेर्नुहोस्, कहाँ भन्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ 12 माइल डाँडा भन्छ पहिलाको। यहाँ चाहिँ कटेज छ है। यहाँ चाहिँ तपाईँको बोन फायरहरू हुन्छ यहाँ चाहिँ। यहाँ कुकुरहरू पनि रहेछ। यहाँ चाहिँ मेरो टुरिस्टहरू छ, एकदम दामी छ। यहाँ चाहिँ तपाईँको रहेछ है, यो यसको नाम चाहिँ रहेछ तपाईँको यहाँ हिमालयन हाइट्स भन्दो रहेछ यो नाम चाहिँ, हेर्नुहोस् है। यहाँ चाहिँ हाम्रो अनुप दाले यहाँ लगेज लिएर आयो है। यहाँ म पनि ल्याएँ, यहाँ हुन्छ यसको लक यहाँ। अब चाहिँ हामी सिलगढी ल ल ठुलो हाल न। ल यहाँ चाहिँ लगेज हाल्दैछ तिनवटा। यहाँ चाहिँ हाम्रो राइडर्सहरू रहेछ, राइडर्सहरू हो। यहाँ चाहिँ गाडी छ, खतरा खतरा रहेछ। आइज आइज, हालौँ हालौँ हालौँ, यति नै हो। ल साथीभाइ अब चाहिँ हामी लाग्नु पऱ्यो हो। ल टुरिस्ट आउँदैछ। यो चाहिँ हाम्रो पेसोकको मेन रोड है। र अब यहाँबाट चाहिँ हामी रमादा हुनेछौँ। यहाँ चाहिँ मेरो टुरिस्टहरूले अलिकति सामान लिँदैछ। र गाइस अब बाटोमा भेट्नुपर्छ। यहाँबाट गएपछि चाहिँ हामी सिधै बाटोमा रोक्ने, लन्च गर्ने, त्यसको बाद चाहिँ हामी सिलगढी जाने। यो चाहिँ हाम्रो मेन रोड गाउँको बाटो, यता चाहिँ हाम्रो गाउँ पस्छ। हेर्नुहोस् अहिले म फाइनल्ली यहाँ आइसकेको छु यो जग्गामा। यहाँ चाहिँ मेरो टुरिस्ट छ है। अब हामी चाहिँ लागेको र बाटोमा भेटौँ है साथीभाइ। ल त साथीभाइ हामी चाहिँ यहाँ 20 माइल आइपुगिसकेको छौँ है, हाइवे। यो चाहिँ फोटो खिच्नुको लागि बसिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू, यो बाटो सिधा जानु सक्नुहुन्छ गान्तोक, कालिम्पोङ, टिस्टा हो। म चाहिँ अहिले यहाँनिर छु मेन हाइवेमा बसिरहेको छु।
यो रोड हो। यहाँ चाहिँ मेरो टुरिस्टहरू छ। फोटो यहाँ से ले लो, यहाँ से थोड़ा आगे भी देखता है, आगे भी। यहाँ चाहिँ फोटो लिँदैछ। त म चाहिँ सिलगढी जाँदैछु साथीभाइ हो। त्यहाँदेखिको फेरि अहिले भेट्नुपर्छ तपाईँहरूलाई बादमा। भिडियोलाई हेर्दै जानुहोस्। हाइवे यहाँ चाहिँ मेरो गेस्ट निस्किँदैछ है, र यिनीहरूले चाहिँ मलाई खोलामा टाढाबाट अलिकति फोटो खिच्छु भनेर चाहिँ मैले यहाँ रोकिदिएको छु यहाँ। तर आस्ते चाहिँ चाहिए। यो चाहिँ तपाईँको खोला हो। यो तपाईँले देख्दै गरेको चाहिँ यसलाई चाहिँ सेल्फी डाँडा भनेर चिनिन्छ है, सेल्फी डाँडा। यो चाहिँ हाइवेमै पर्छ। यस्तो यो चाहिँ पहिरो गएर हेर्नुहोस् यस्तो भएको हो। अहिले चाहिँ म फाइनल्ली सेल्फी डाँडामा छु। टुरिस्टहरू यहाँ अलिक माटो माटो उड्दा रहेछ, यहाँ फोटो लिँदैछ। सेल्फी डाँडा यो चाहिँ बहुत चलेको नाम हो पहिला है। र हामी सिधा यता सिलगढी गएको, तर यो बाटो सिधा गयो भने चाहिँ पुग्नु सक्नुहुन्छ तपाईँहरू टिस्टा, गान्तोक है, कालिम्पोङ। अब सेल्फी डाँडामा पर्छ हेर्नुहोस् डाँडा, यहाँ गाडीहरू एकदम। यहाँ चाहिँ यसका नाम है सेल्फी डाँडा सरजी। फोटो लिँदैछ। यहाँ चाहिँ नदी है। ल त साथीभाइ, हामी चाहिँ सुबुक रोड आइपुग्यौँ है। रेलगेट अगाडि यहाँनिर होटल छ है। यहाँनिर हाम्रो गौतम दाको new Gautam hotel and restaurant. यहाँ सबै कुरो खानापिनादेखिको लिएर सबै कुरो पाउँछ। यहाँ हाम्रो होटलको मालिक चाहिँ यहीँ छ। अन्त ठिकै छ एकदम। एकदम कस्तो चल्दैछ होटल लाइन, कैसा चल रहा है? अच्छा चल रहा है। यहाँ चाहिँ हाम्रो होटलको उयो हो। यो चाहिँ तपाईँको रेलगेट अगाडि पर्छ है। र अब यहाँबाट हामी खाना खाएर चाहिँ हामी जाने है। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो तपाईँ रेलगेट अगाडिको बाटो ठिक्क तपाईँहरू यता सिलगढी जानु सक्नुहुन्छ है, सुबुक रोड। र अब हामी खाना खाने। अब हेरौँ यहाँ के के चाहिँ पाएको रहेछ खाना। अब चाहिँ म होटल इन्ट्री भइसकेको छु है। यहाँ ठिक छ? के गर्छ? एकदम राइट। ल खानापिना हाल डङ्की डङ। यस्तो के छ? मासु के छ? मासु के छ?
मासु चिकन छ, मटन छ, फिस छ, के खाने?
मलाई मटन हाल, मटन राइस।
मटन हाल,
ल
चिकन तन्दुरी।
यहाँ हाम्रो सेफ होला। हेलो भन। हो, नाम के? नाम बिकी।
नाम
बिकी दादा, बिकी दादा हाम्रो सेफ।
लाइभ हेरेछ ल।
ये भिडियो हो रहा है, भिडियो।
भन्नु मेरो मिस्टर जेडी खान।
आपका तिम्रो नाम के हो? नाम मिस्टर जेडी खान। तिम्रो?
मेरो अलाउद्दिन।
ल मटन राइस हाल त लु, खाइदेऊ, दर्रो खानुपर्छ। ल जति पनि केटाहरू गाडी चलाउनेहरू आएर यहाँ रोकिदिनुहोस् होइन, गौतम दाको होटलमा ड्राइभरलाई फ्री हो खाना। एकदम पहिला म त दिँदिनँ खाएर पनि जस्तै गरे पनि हो, यहाँ आएर रोकिदिनु पऱ्यो केटाहरूलाई। यहाँ हाम्रो भाइ छ, भाइको नाम के हो? अनुवाद। के गर्छ यहाँ? वेटर काम। ल ठिक छ। ल त साथीभाइ, अब हामी खाना खाने। यो तपाईँहरूको रेलगेटको अगाडिको बाटो, अब यता सिलगढी जान सक्नुहुन्छ। ल मलाई मटन राइस हो, त्यो तिनजनालाई सोध न।
होइन, एकछिन एकछिन भन्नु।
ल भन।
मटन हान्डी,
ए नल्ली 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 मटन, नल्ली मटन।
होइन, Spring roll.
खै के भन्छ, बिसा बिसाको भन्नु हुँदैन यहाँ, फेरि यो भिडियो जान्छ होइन।
भिडियो अन्त भयो, के के आएको छ सबै
यस्तो खान्छ
यसमा छैन, ल्याउनु एक त।
गाडीमा छ खायो भने ल्याउनु भन्छ। ल खाना खाने लु, तिनीहरूलाई त्यो छिटो गर्नु ल, 2 साढे 2 को ट्रेन छ। ल ल साथीभाइ, अब अलिक खानासाना खाएर चाहिँ लाग्ने हामी। गाइज मेरो चाहिँ खाना आइसक्यो है। यहाँ राइस छ, यहाँ भेज सब्जी, अचार, प्याज, निम्बु। यहाँ मेरो मटन आइसकेको छ। अब म चाहिँ खाने हो खाना। ल त साथीभाइ, हामी अब खाना खाएर चाहिँ हिँड्ने हो यो गौतम दाको होटलबाट। यहाँ बिल पे गर्दैछ हाम्रो टुरिस्टले। हेर्नु।
सक्नुहुन्छ। भयो भयो
बाय।
या हल्का यो
भयो भयो भयो
भयो भयो। मलाई छैन यो खाना खाया शाम को आऊँगा, शाम को आउँगा, 7 बजे पिकअप है ना,
हाँ, खाना खाएंगे 1 बजे। चिकन तंदूरी रेडी कर देगा आपके लिए।
पिकअप।
चिकन तंदूरी
ल हो भेटेको क्या भनौँ,
1 बजे के तंदूरी खाने का। हाँ, देसी चिकन।
अब हामी गएको ठिक छ। ल bye sir, bye ma'am, bye. यहाँ चाहिँ एनजिपी छोडिदिएँ है, हेब्बी गरम रहेछ साथीभाइ यहाँ चाहिँ। एनजिपीमा चाहिँ पुरा जाम छ साथीभाइ, बहुत जाम छ आज चाहिँ। यो चाहिँ एनजिपी हो, यस्तो भएको चाहिँ अहिले एनजिपी चाहिँ। म चाहिँ यहाँबाट जान्छु घर हो, भाडा पनि छैन सोधेको, यहाँबाट म पनि हिँड्ने। एनजिपी हो, अहिले नयाँ बनाएको छ। ल टुरिस्टहरू पुरा आइसकेछ हो। जा रहा हूँ, जा रहा हूँ। ल म पनि गएको यहाँबाट। म चाहिँ यहाँ सुबुक रोड आइसकेँ है, एनजिपी पुऱ्याएर टुरिस्टलाई। यो चाहिँ सुबुक रोड भन्छ तपाईँको, एकदम तेर्सो दामी छ बाटो, गाडीहरू एकदम रफ्तारमा कुद्छ है, तर आफ्नो लिमिटमा कुद्नुपर्छ यो बाटो चाहिँ हो। हेर्नुहोस् गाडी कुदेको यस्तो कुद्छ गाडी। त्यो तपाईँको सुबुक रोड भन्छ, सुबुक रोड। अब यहाँदेखिको चाहिँ म हिँड्ने एकदम तयारीमा छु। अब हेर्नुहोस् कस्तो चाहिँ कुद्दैछ गाडीहरू। ल अब म चाहिँ लागेको यहाँबाट। हेलो पेट्रोल पम्प आइपुगिसकेको छु साथीभाइ, यहाँ तेल हाल्दैछ यहाँ। यसलाई चाहिँ भन्छ सुन्तालिया पेट्रोल पम्प भन्छ, हाइवेमै पर्छ है, रम्बीदेखि अलिकति यतापट्टि। यहाँबाट तेल हालेपछि जाने, तेल हाल्दैछ यहाँ। बिल निकाल ल, बिल निकाल ल, 1500। ल अब म यहाँबाट चाहिँ हिँड्ने हो। गरम चढेछ, गरम हुन थाल्यो, गरम। ल त साथीभाइ फाइनल्ली म चाहिँ आफ्नै जग्गा आइपुगिसकेँ है। र आजको भिडियो चाहिँ एकदमै मजाको भएको छ है। तपाईँले लास्टसम्म हेरेर यसो माया सपोर्ट दिनुहोस् होला है। जतिजनाले माया सपोर्ट दिनुभएको छ है, सबैलाई धन्यवाद छ। र यति भन्छु है, सब्सक्राइब, लाइक, बेल आइकन गएर अलमा गएर यसो बेल आइकन पनि दिनुहोस् होला भन्दै आजको भिडियो यहीँ समाप्त भयो।